गाना गाऊ एक गाना।
No, you sing and I dash her.
What?
You sing her and I dash her. Now sing.
Baby shark do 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 do, baby shark do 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 do, baby shark, mommy shark do do do. Now, baby can nose. Baby getting angry. भर्खर दबाई खाएको 15 मिनट वेट गर्नुपर्छ तब। आज त मजाले सुत्यो।
तिमीले के खायो त?
दुध टन्न पुग्यो जस्तो आज।
राति दुख दिएन?
लट्ठपर सुतिरहेको छ।
हो, दुध खान पाएपछि सुतिहाल्छ।
दुध त्यस्तो बग्यो।
अब क्लास छैन तिम्रो?
मुखबाट खान नसकेर सबै नाकभित्र नि छिर्यो। नाकभित्र छिर्यो भने त केही नै हुँदैन।
हुँदैन।
नाक झन् सफा हुन्छ दुधले।
कानमा चाहिँ पार्न हुँदैन।
नाक बन्द भएलामा हाल्छ त नाकभित्र दुध।
Hi everyone and welcome back to our channel. म हुसुमी र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ मम्मी, आलिया र भाइ बाहिर गएर आएको थियो र आलियाको लागि चाहिँ यो जुन चक्लेट आफैले बनाएर खान मिल्ने टाइपको चक्लेट त्यो म यहाँ आलियाको लागि रेडी गर्दैछु। उसलाई चाहिँ यो हुन्छ नि अलिकति एक्टिभिटी जस्तो पनि भयो र उसलाई एकदमै धेरै मनपर्छ। सो मैले यहाँ चक्लेट पहिला लगाएँ, त्यसपछि स्ट्रबेरी अनि त्यसपछि यहाँ बिस्किट माथिबाट हालेर लगाउँदैछु। र मम्मी चाहिँ यहाँ किचनमा रोटी बनाउँदै थिए र आज चाहिँ भाइ जाँदैछ। भाइ चाहिँ इभिनिङ त्यही 6 बजीतिर आएको थियो र नेक्स्ट डेमा चाहिँ ऊ फेरि 7 बजीतिर साथीसँग, जुन साथीसँग ऊ उताबाट आएको थियो उही साथीसँग चाहिँ यहाँबाट जाँदैछ। र एकदमै छुट्टी नै मिलेको थिएन उसको, त्यही पनि अब भान्जोलाई हेर्न भनेर एकदमै हतार हतारमा उसको छुट्टीको दिन मिलाएर नै ऊ आएको थियो। र एक्चुअली अब उताबाट भाइ बसेको ठाउँबाट यता आउनको लागि पनि एकदमै धेरै गाह्रो छ। यदि आफ्नै गाडी छ भने त सजिलो हुन्छ, नत्र त एकदमै गाडीमा आउनलाई पनि एकदमै धेरै गाह्रो हुन्छ। दुई तिनवटा नै गाडीहरू चेन्ज गर्नुपर्छ र पैसा पनि फेरि एकदमै धेरै महँगो हुने। लास्ट टाइम पनि भाइ आएको बेलामा एक्चुअली उसको 1000 दिराम जति नै सिद्धियो, किनकि त्यतिखेर पिसिआरहरू पनि गर्नु पर्थ्यो। सो दुई तिनवटा पिसिआर गर्दा अनि फेरि यहाँबाट ट्याक्सीमा जाँदा उसको बिचरा धेरै पैसाहरू खर्च भएको थियो। र यसपालि चाहिँ साथीको गाडीमा आएको कारणले गर्दाखेरि चाहिँ पेट्रोल चाहिँ भाइले हालिदिने उसमा आएको रहेछ र सजिलो पनि भयो यसपालि चाहिँ आउन र जानको लागि। आउने बेलामा नै उसलाई यहाँ घर तल नै छोडिदिएको थियो र जाने बेलामा पनि घर तल नै लिन आएको थियो। र आलिया चाहिँ फेरि यहाँ मामा जाने भनिसकेपछि एकदमै स्याड भएको छ। एकदमै खुसी थियो मामा आएकोमा र चाहिँ अब अलिकति उसलाई फकाउनको लागि चाहिँ मामाले फेरि अर्को नेक्स्ट टाइम आउँदाखेरि तिम्रो लागि खेलौना ल्याइदिन्छ, के के चाहिन्छ भनेर यहाँ हामी फकाउँदैछौँ। किनकि आलिया हुन्छ नि एकदमै धेरै इमोसनल टाइपको मान्छे, अलिकति पनि उसलाई केही दुःख लाग्ने चिज भएको छ भने उसले त्यो सहनै सक्दैन। र अहिले मामा जान लागेको कारणले गर्दाखेरि एकदमै दुःख दिइरहेको छ। र कहिलेकाहीँ चाहिँ आमाले पनि अब आमा नेपाल जाने भनेर भन्नुभयो भने एकदमै ऊ हुन्छ नि एकदमै स्याड हुन्छ। अनिखेर किन जानु लागेको नेपाल, नेपाल नजानु, यहीँ बस्नु हामीहरूसँग भनेर भन्छ आलियाले। सो अब चाहिँ भाइलाई यहाँ बिदाबारी गर्दैछौँ र खाना चाहिँ उसको लागि अलिकति लेट नै हुनुभएको कारणले गर्दाखेरि चाहिँ खाना चाहिँ बाहिरबाट उसलाई मगाएर, बिरयानीहरू मगाएर उता लगेर उसले खान्छ। र रातिको एक्चुअली 12 बजीतिर पुगेको थियो अरे भाइ, किनकि यहाँबाट एकदम धेरै टाढा छ आबुधाबी, 2 घन्टा 2.5 घन्टा जति त लाग्छ नै यहाँबाट जाने बेलामा। सो जे होस् भाइ आयो, एकदमै धेरै खुसी लाग्यो। एक दिनको छुट्टी मात्रै भए पनि हुन्छ नि एकदम धेरै रमाइलो लाग्छ झन्। अब मम्मी जाने बेलामा पनि भाइ सायद आउन पाउँदैन होला, त्यही भएर पनि यसपालि चाहिँ एक दिनको छुट्टी पनि भए पनि दिदीसँग नै भेट्नुहुन्छ र भान्जीसँग पनि, भान्जासँग र मम्मीलाई पनि, एक्चुअली मम्मीलाई पनि भेट्नुहुन्छ भनेर चाहिँ भाइ आएको थियो। र अझै एक दुई दिन अझै मिलाएर आएको भए एकदमै धेरै रमाइलो हुन्थ्यो, किनकि हुन्छ नि एकदमै अब फिल पनि हुन्छ भाइ यहीँ अब यहीँ युएईमा भएर पनि हुन्छ नि एकदमै टाढा र भएको जस्तो फिल हुन्छ, किनकि अब उताबाट पनि उसको कम्पनीले हतपत छोड्दैन, अरू कम्पनी जस्तो होइन रहेछ, एकदमै धेरै गाह्रो रहेछ त्यहाँबाट। यता कहीँ जानु पऱ्यो भने पनि एकदमै धेरै गाह्रो हुँदो रहेछ। अनि हस्बेन्डले पनि भन्दै हुन्थ्यो अलिक दिन छुट्टी मिलाएर आउनु पर्थ्यो नि, एक दिन मात्रै किन छुट्टी मिलाएको भनेर भन्दै हुन्थ्यो। तर अब के गर्नु, उसको मन भए पनि कम्पनीले छुट्टी नदिइसकेपछि के लाग्छ र होइन। सो भाइ चाहिँ अब यहाँ गइसकेपछि हामीहरू र यो चाहिँ नेक्स्ट डेको भ्लग। बिहान ब्रेकफास्ट गरिसकेपछि चाहिँ म यहाँ नुहाएर पनि आइसकेको छु र आज चाहिँ हाम्रो 10 दिन जति भइसकेको छ र 10 दिनको दिनमा चाहिँ चोख्याउनु पनि पर्छ अरे र विदेशमा भए पनि यस्तो यो सुतकहरू लागेको गर्नुपर्छ, चोख्याउनु पर्छ भनेर मम्मीले भन्नुभएको थियो। सो आज चाहिँ हामीहरू सबैजना नुहाएर बेबीलाई पनि आज फर्स्ट बाथ बेबीलाई पनि हामीले दिएका थियौँ र यो चाहिँ बेबीको डेलिभरी पछि हस्पिटलबाट बेबीको लागि आएको गिफ्टहरू थियो। यो सबै क्रिमहरू एक्चुअली मैले पनि हस्पिटल ब्यागमा चाहिँ बेबीको लागि यो पुरै प्याक स्याम्पूहरू, ओइलहरू, लोसनहरू सबै मैले लिएको थिएँ, तर यहाँ हस्पिटलबाट पनि उसलाई प्रोभाइड गरिएको थियो। यो सानो सानो स्याम्पल टाइपको सेबामेडको पनि थियो, हिमालयनको सानो सानो प्याकहरू यहाँ बेबीको लागि आएको थियो, डाइपरहरू पनि। र योभन्दा अगाडिको भ्लगमा चाहिँ मलाई एउटा कमेन्ट पनि आएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो कि यहाँ युएईमा डेलिभरी गर्नुको लागि हस्पिटलको चार्जहरू कति लाग्दो रहेछ, नेक्स्ट भ्लगमा सेयर गरिदिनु भनेर भन्नुभएको थियो, किनकि उहाँले पनि अब यहीँ युएईमा डेलिभरी गराउने उहाँको त्यस्तो केही छ होला, त्यही भएर उहाँले सोध्नुभएको थियो। एक्चुअली हाम्रो चाहिँ मेरो डेलिभरी चाहिँ यहाँ मेडिकल हस्पिटलमा नै भएको थियो र सबै खर्चहरू चाहिँ हाम्रो इन्सुरेन्सबाट नै कभर भयो। सो हामीहरूले चाहिँ एक पैसा पनि तिर्नु परेन, कुनै पनि हामीहरूले चाहिँ पेमेन्टहरू गर्नु परेको थिएन, सबै हाम्रो इन्सुरेन्सबाट नै कभर भएको थियो। सो त्यही हो, खर्च हाम्रो केही पनि लागेन। र यो जुन सेबामेडको स्याम्पू, सेबामेडको साबुन बेबीलाई चाहिँ आज यो सेबामेडकै उसले हामीहरू युज गर्छौँ नुहाउनको लागि। र यो एक्स्ट्रा लोसनहरू पनि एकदमै धेरै आएको थियो, क्रिमहरू, लोसनहरू बेबीको लागि एकदमै धेरै टाइमसम्म पुग्ने गरी छ यहाँ लोसनहरू चाहिँ। र यहाँ चाहिँ नेपालबाट मेरो साथीको मम्मीले यति धेरै माया गरेर पठाइदिनु भएको छ सुत्केरीको लागि भनेर। यहाँ यो लाखामरी नै भनिन्छ यसलाई। सो यो पठाइदिनु भएको रहेछ, गुलियो खानुपर्छ सुत्केरीले भनेर। बेबीको लागि तोरीको तेलहरू र चाकुहरू, चाकु भात पनि खानुपर्छ भनेर उहाँले, मेरो साथीको मम्मी हजुरले लास्ट टाइम एकचोटि मैले देखाएको थिएँ, हजुरहरूले देख्नुभएको होला। र लाखामारी चाहिँ यो साथीले आफै फोरेर राखिदिँदै हुनुहुन्छ र बेला बेलामा बिहान पनि दुधहरूसँग र दिउँसो पनि दुधहरू पिएको बेलामा खानुहुन्छ। सो एकदमै धेरै यो चाहिँ मलाई एकदमै पहिलादेखि नै एकदमै धेरै मिठो लाग्छ। यस्तो टाइपको होइन, त्यो सानो सानो टाइपको हुन्छ नि, हामीले ऐँठा हो कि के भनेर भन्थ्यौँ। सो त्यो पनि एकदमै धेरै मिठो लाग्छ। र thank you so much aunty, हजुरले यति धेरै माया गरेर मलाई नेपालदेखि पठाइदिनु भयो, एकदमै धेरै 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 thank you हजुरलाई। र यहाँ सबै सानो सानो पिस गरेर साथीले गरिदिनु भएको छ र यस्तो गर्दा इजी पनि हुन्छ खाने बेलामा, जतिखेर अलिकति भोक लागे जस्तो भयो एक दुई पिस निकालेर खानको लागि। र एकदमै धेरै मिठो थियो, एकदमै धेरै क्रिस्पी हुन्छ नि, क्रिस्पी टाइपको थियो।
यसको त ऐँठा।
र यहाँ चाहिँ यो छ चाकु, चाकु भात चाहिँ म भोलि खाने प्लानिङ छ चाकु भात चाहिँ। यहाँतिर चाहिँ दुबईतिर चाहिँ पाउँछ कि पाउँदैन त्यो मलाई थाहा भएन। र साथीले चाहिँ पहिलादेखि भन्नुभएको थियो मम्मीसँग, मम्मीले उताबाट पठाइदिनुहुन्छ भनेर। र मेरो एकजना भ्युवर्सले चाहिँ बेबीको लागि भाइटामिन डी पनि खुवाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। सो यस भाइटामिन डी पनि हामीहरू बेबीलाई खुवाउँदैछौँ। र यहाँ इभिनिङको लागि हस्बेन्ड किचनमा उहाँले माछा ल्याउनु भएको रहेछ। सो आलियाको लागि, हस्बेन्डको लागि र मम्मीको लागि तिनजनाको लागि चाहिँ यहाँ माछा बनाउँदै हुनुहुन्छ। मेरो चाहिँ बिहानको चिकन सुप ज्वानो हालेको त्यो छ, म चाहिँ त्यही नै खान्छु राइससँग। र मेरो हस्बेन्ड चाहिँ हतपत कुकिङ गर्न आउनुहुने, यदि कुकिङ गर्न आइहाल्नु भयो भने पनि उहाँले हुन्छ नि एकदमै धेरै मजाले बनाउनुहुन्छ खाना, जुनसुकै खाना होस् एकदमै मन लगाएर हुन्छ नि त्यसरी बनाउनुहुन्छ। र आलियाको लागि चाहिँ अलिकति कम स्पाइसेस हालेर यहाँ बनाउँदै हुन्छ। र मम्मी र उहाँको आफ्नो लागि चाहिँ एकदमै मजाले मसला हालेर, उहाँलाई एकदमै धेरै मसला हालेर यो फिसहरू हामीहरू एकदमै डिप फ्राई गर्दैनौँ फिस। हजुरहरूले हरेक भ्लगमा मेरो देख्नुभएको होला, एकदमै कम तेलमा हामीहरू पकाउँछौँ, रोस्ट गर्छौँ भनौँ न है, फ्राई भन्दा पनि एकदमै थोरै तेल हालेर रोस्ट गर्छौँ। र यो माछालाई पनि पाक्न त्यति धेरै टाइम लाग्दैन।
सो यहाँ बेसार हाल्नुभएको थियो, खुर्सानीको धुलो, अलिकति भिनेगर र नुन यति मात्रै हालेर लसुन अदुवा पनि हाल्न सकिन्छ। एकदमै सानो सानो प्याज छ भने त्यो पनि पिसेर एकदमै पेस्ट बनाएर त्यो हाल्दाखेरि माछाको टेस्ट एकदमै धेरै मिठो हुन्छ। सो त्यो रेसिपी त मैले हजुरहरूलाई पहिला पनि धेरैचोटि सेयर गरिसकेको छु। र यसलाई चाहिँ हस्बेन्डले रोस्ट गर्नुहुन्छ। मम्मीले यहाँ रोटी र अचार चाहिँ यहाँ गोलभेडा र प्याजको अचार जस्तो चाहिँ यहाँ बनाइसक्नु भएको छ। र इभिनिङमा बेबीलाई तेल लगाएर मम्मीले यहाँ टेक केयर गर्दै हुनुहुन्छ। मम्मी हुन्जेलसम्म चाहिँ जे होस् अलिकति आराम नै हुन्छ। र हस्बेन्डले ल्याउनु भएको चाहिँ यहाँ एकदमै धेरै ग्रोसरी सपिङ यहाँ भएको छ। सो हजुरहरूलाई म एक एक गरी देखाउँछु हस्बेन्डले यहाँ के के लिएर आउनुभएको छ भनेर। सो लास्ट टाइम मैले हजुरहरूलाई कोइलको कुरा गरेको थिएँ। यहाँ कोइल पनि उहाँले लिएर आउनुभएको छ, यहीँ लुलुबाट ल्याउनु भएको रहेछ। यहाँ चाहिँ फ्रेस पनि भनेर लेखिएको छ र यो चाहिँ अलिक 2-3 दिनमै खाइहाल्नु पर्ने टाइपको रहेछ। सो 6 पिस जति चाहिँ यो छ, यो चाहिँ म भोलि बनाएर खान्छु। र यहाँ छ यो सानो खालको बटर आलियाको लागि, काँक्रो छ यहाँ। काँक्रो चाहिँ अहिले चिसो मौसममा त्यति धेरै खाइँदैन र एकदमै थोरै यहाँ ल्याउनु भएको छ। र यहाँ चाहिँ यो आइरन पनि एकदमै धेरै लिनुपर्ने बेला पुग्छ। त्यो आइरनमा धेरै लुगाहरू जलिसकेको छ। सो आज चाहिँ एउटा आइरन उहाँले लिएर आउनुभएको छ। पापड छ यहाँ र बेसनको पाउडर, आलियाको लागि यहाँ प्रुन्स पनि लिएर आउनुभएको छ। आलियालाई र मलाई चाहिँ एकदमै धेरै कन्स्टिपेसनको प्रब्लम छ। सो हामीहरू दुवैजनालाई हुन्छ भनेर यहाँ ल्याउनु भएको छ। यो ब्ल्याक रेजिन पनि हामीहरू दुवैजनाको लागि र बेबीको लागि सिरानी, तोरीको सिरानी लगाउनु पर्छ, टाउको सेपमा लिएर आउनुपर्छ भनेर चाहिँ मम्मीले यहाँ तोरी मगाउनु भएको थियो। सो यहाँ 3टा प्याकेट लिएर आउनुभएको रहेछ र यसलाई चाहिँ भोलि मम्मीले सिरानी बनाइदिनुहुन्छ। एक्चुअली मम्मी आउने बेलामा चाहिँ सिरानी लिएर आउन भुल्नु भएछ अरे, त्यही भएर चाहिँ हामीहरू यहीँ नै बनाउँछौँ। यो भाँडामा चाहिँ तारहरू र यो केही जारहरू लिएर आउनुभएको रहेछ किचनको लागि, सानो सानो बोतल जार हुन्छ नि, यो दुई चाहिँ मम्मीको लागि नेपाल लिएर जानको लागि पनि हुन्छ भनेर उहाँले यो लिएर आउनुभएको रहेछ। एकदमै सानो टाइनी, एकदमै प्यारो लाग्ने टाइपको जार छ यहाँ र यस्तो टाइपको जारहरू चाहिँ फेरि मम्मीलाई पनि एकदम धेरै मनपर्छ। र साथसाथै यहाँ चाहिँ एउटा यो सानो चिया पिउने कप जस्तो, ग्लास जस्तो, त्यो पनि यहाँ लिएर आउनुभएको छ। यो चाहिँ मम्मीको लागि नेपाल लिएर जानको लागि। र अब मम्मी जाने बेला पनि हुँदैछ, टाइम सिद्धिँदैछ मम्मीको पनि। र यहाँ चाहिँ यो सानो खालको प्याज, ठुलो खालको प्याज, आलु र यो भोलिको लागि ब्रेकफास्टको लागि हस्बेन्डले यो इडियापम ल्याउनु भएको छ। र ब्रेकफास्टमा चाहिँ त्यही हो, डोसा, इडियापम अनि हेर आपमहरू भयो भने चाहिँ एकदमै धेरै सजिलो पनि हुन्छ। बिहान हतार हतारमा हुन्छ नि, टाइम पनि भइँदैन। आलियाको लागि जुस, यो सानो खालको बनाना, फलफुलहरू चाहिँ अहिले जाडो महिना लागेर होला कसैले पनि खाइरहेको थिएन। लास्ट टाइम पनि एकदमै धेरै साथीहरूले हस्पिटलमा ल्याउनु भएको फलफुलहरू पनि त्यति नै बाँकी थियो। र यो सानो एउटा एप्पल चाहिँ यो स्याम्पलको लागि हस्बेन्डलाई दिएको रहेछ, कस्तो हुँदो रहेछ स्याम्पल को लागि आएको रहेछ यो एउटा। र यहाँ छ ग्रेटेड कोकोनट। सो यो सबै सपिङहरू चाहिँ आज हस्बेन्डले गरेर ल्याउनु भएको थियो। र यो storage bag, plastic storage bag cabinet, यो चाहिँ हजुरहरूलाई म खोलिसकेपछि देखाउँछु यो कस्तो हुँदो रहेछ। यसलाई यो फिट गर्न नै बाँकी छ। र यही नै थियो आजको भ्लग। हजुरहरूलाई कस्तो लाग्यो? र मोमोको यो मसला भाइले आउँदाखेरि 3 प्याकेट जति ल्याइदिएको थियो। सो यो पनि छ। र आजको भ्लगलाई चाहिँ म यही नै एन्डिङ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सनु होला। फेरि भेट्नेछु हजुरहरूलाई नेक्स्ट भ्लगमा। Bye bye.